सद्गुरु महाराज की जय। प्रेम दर्द इसक तुम्हारा मैं फेर फेर मागूं फेर, प्यारे मिलो प्यारे प्यूसों प्यारी मामत कहे बेर बेर, प्यारी मामत कहे बेर बेर। सच्चिदानंद पार ब्रह्म की जय। जिन शुद्ध सेवा की नहीं ना कछु समझे बात, सो काय को गिनावे आप साथ में, जिन शुद्ध ना सुपन साक्षात। जिन शुद्ध सेवा की नहीं। प्रणाम सुन्दर सर जी, प्रणाम। महामती प्राणनाथजी यो प्रकरणमा बिल्कुल सेवा विषय लिएर आफ्नो जमानादेखि अनि अब सद्गुरुको जमानादेखि, सद्गुरुको जमानामा पनि सेवाको कुरा छ। अनि अब आफ्नै पुरानो वितक ब्रजमण्डलमा हुँदाखेरि पनि सेवाको कुरो छ। रासको सेवाको कुरोदेखि लिएर परमधामको पनि इतिहास छ। झन्डै सबै साङ्गो पाङ्गो सृष्टिको कारण महाकारण सृष्टिभित्र सृष्टि बाहिर सेवाको म सेवाकै मात्रै छ त हो। यसो सोच्यो भने त अब दर्जा दर्जाको सेवा छ, सबै सेवै नै हो। हुनु चाहिँ सेवाको परिभाषा एउटै छ, सामनेवालालाई सुख होस्, सामनेवालाको राम्रो होस्, सामनेवालाको कसरी हुन्छ उन्नतिको भाव, उसको शारीरिक दुःख शारीरिक कष्ट सबैबाट दूर हुने, सबैबाट हुँदै हुँदै गएर आत्माको अखण्ड मुक्ति होस्, यो आत्माले बार बार यो संसार जन्म आउनु नपरोस् भन्ने भावना लिएर कहाँसम्म लम्किन सकिन्छ, कहाँसम्म फैलिन सकिन्छ। त त्यसको लागि अब सेवा कुनै सानो ठुलो हुँदैन। धनिक जसको करोडपति, अब जसको इन्कम नै दिनको 1 लाख रुपियाँ छ भने उसले 1% दिनु र जसको 100 रुपियाँ कमाइ छ उसले 1% दिनु, उसले 1% सेवा पुण्यमा लगाउनु बराबरै हो। उसको पनि परमात्माले दिएको 1 लाख रुपियाँ पर डे पनि, अनि उसको पर डे 100 रुपियाँ पनि उसको पनि परमात्माले दिएको। अब उसले 100 रुपियाँको 1% दियो, उसले अब 1 लाखको 1% दियो, परमात्माको खातामा त बराबरै हो। त्यसले गर्दाखेरि सेवा आफै आफमा ठुलो सानो छैन। अब तर सेवा गर्नेवालोको हृदयमा चाहिँ सेवाको असर बेसी कम्ती हुन सक्छ भावले गर्दाखेरि। 1 लाख कमाउनेवालाले दिनमा 1% दिँदाखेरि उसले त्यो दिएको क्रममा चाहिँ अहम भाव थपेर दियो भने त्यसको असर कम भयो। 100 रुपियाँ कमाउनेले 1 रुपियाँ दिँदाखेरि तुझको तेरा अर्पण परमात्मा सम्झेर उसले परमात्माको नाम समर्पित भावनाले दिन्छ भने यसको भित्र असर बेसी छ। त उसलाई आनन्द त्यो हिसाबले छ। अब 1 लाख रुपियाँ कमाइ छ दिनको, 1% सेवा गर्यो तर अहम भाव छ भने अब यसले दुःख पाउँछ। भोलि उसलाई मान सम्मान कसैले सोध्दैन भने उतै पनि कष्ट छ फेरि। त्यसले गर्दाखेरि सेवामा चाहे शारीरिक सेवा हो, चाहे मानसिक सेवा हो, चाहे बौद्धिक सेवा हो, चाहे आत्मिक सेवा हो, सेवा भन्ने बित्तिकै आफूले आफ्नो अस्तित्व त्यहाँ मिसाउनै हुँदैन। आफ्नो अस्तित्व मिसाएर सेवा गरेपछि त त्यो त अहङ्कारको प्रस्तुति भइगयो।
त्यसैकारण सेवा भाव परम गहनो योगी नाम अपि अगम्यताम भन्छ। योगीहरूले पनि सेवाको महत्त्व बुझ्न गाह्रो पर्छ अरे, त्यस्तो अरे सेवा चिज। र सेवा तुम सेवा से पाओगे पार, प्रेम सेवा वाले प्रकट किदी। चौपाईमा सेवाको विषयमा कति कति। अब त्यस्तो सेवा चाहिँ कसले गरे त हो भनेर यसो हेर्ने भने सबै भन्छन् ब्रजगोपीको सेवा सबैभन्दा उच्च कोटिको छ। अब ब्रजगोपीको सेवामा त्यस्तो खासियत के त भन्दाखेरि उनले जो कर्म गरे कृष्णको लागि गरे, तिनीहरूलाई ज्ञान थिएन। ज्ञानको पनि निचोड सेवा, त्यो जीवले पहिलेदेखि सबै सिँढी पार गरेर श्रीकृष्णको प्रकटीकरणमा उनीहरू खालि प्रेमको स्वरूपमा थिए र प्रेमीले कसरी सेवा गर्छ भनेर उनीहरूले देखाइदिए। र अब हाम्रो दर्जामा आफ्नो समयमा आफ्नो जीवन उद्धारको लागि कसरी सेवाको रहनी पक्रिने हो, त्यसको लागि अब केही यहाँबाट प्राणनाथजी सजेसन दिनुहुन्छ होला, त्यो पनि बुझ्दै जाउँ। गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई तिमीले ज्ञान लिनुपर्छ अर्जुन, तर विद्वानको पासमा गएर ज्ञान लिनुपर्छ भन्दा कसरी ज्ञान लिन्छौ भन्दा शिष्यत्व धर्म तिम्रो के हो भनेर उहाँले भन्नुभयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः। हे अर्जुन, तत्त्वदर्शी गुरुकोमा जाऊ अनि प्रणिपातेन तिमी त्यहाँनिर आफूले आफूलाई समर्पित गर, परिप्रश्नेन उसके बाद गुरुले पढाउँछन् त्यसमा राम्रोसँग त्यो पढाएको कुरा मनन गर र गुरुलाई प्रश्न सोध। प्रश्न सोद्धाखेरि एकदम खारिएर सोध्नु पर्यो। खारिएर मतलब आफूले धेरै मनन चिन्तन गरेपछि अगाडि पछाडिको प्रसङ्गहरू हेरेर सम्झेर अनि परिप्रश्नेन अनि सेवाया, यी सबैको सबभन्दा पहिला चाहिँ सेवा। तिमीले गुरुको पासमा रहेर गुरुको सेवा, गुरुको सेवा मतलब जसो पतिव्रताको सेवा पतिलाई मात्रै, पतिको आगे पछि मात्रै सेवा होइन नि त। पतिको सम्बन्धी छन्, पतिको साथी छन्, पतिको के छ सबै रिलेटेड जति पनि छ पतिकै त पत्नीकै त हो। पति यसै गरिकन गुरुको सेवा मतलब गुरुको आश्रम होला, गुरुको धर्म होला, गुरुको आचरण होला, गुरुको के छ अब सबै कुराहरू त्यसैमा आए। यदि गुरुकुलको नियममा हेर्ने हो भने त्यो जम्मै सेवामै आयो। त त्यसमा अब स्वार्थ के छ भन्दाखेरि त्यो ज्ञान, गुरुबाट ज्ञान लिनुलाई सेवाको अगाडि आएको छ। सद्गुरु महाराजको गुरु हरिदासजीकोमा पुगेपछि इनकी मैं सेवा गरौँ वस्तु ग्रहौँ इनसे, इनको म सेवा गर्छु अनि एउटा वस्तु लिन्छु, उनकोबाट ज्ञान म लिन्छु। यो एउटा विद्यार्थी गुरुकुलको। त यहाँ स्वार्थ के छ भन्दाखेरि ज्ञान लिन्छ, तर ज्ञानै लिनुभयो भने सेवा नै पहिला आयो नि त। त्यसै गर्दै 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 आत्मदेव ब्राह्मण भागवतमा कथा छ नि, अब म आत्महत्या गर्छु भन्दाखेरि गोकर्णले त्यसो गर्नु हुँदैन, आत्महत्या गर्दा पनि घर छोड्नु आँट्नु नै भयो, आखिर तपाईँलाई घरबाट वैराग्य राम्रो हो, तर आत्महत्याको जग्गामा चाहिँ तपाईँ कुनै आश्रममा कोही सन्त जन्म गएर सत्सङ्ग गर्नुहोस्, घर छोड्ने होइन त छोड्नुहोस्, तर मर्नु पर्दैन त्यसको लागि तपाईँ भनेर धर्मम भजस्व सततम त्यज लोक धर्मान सेवस्व साधु पुरुषान जय काम तृष्णा। त्यहाँनिर सेवस्व साधु पुरुषान, साधु सन्त गुरुजनको सेवा गर्नुहोस्, उहाँको पासमा रहनुहोस् र ज्ञान उपार्जन गर्नुहोस्।
यसरी गोकर्णले पिताजीलाई उपदेश दिँदा सेवालाई अगाडि राखेका छन्। तब धन उनीहरूले धनको सेवा गर्छन्, मन उनीहरूले मनको सेवा गर्छन्, मनबाट शुभ चिन्तक, बुद्धि उनीहरूले बुद्धिको सेवा गर्छन्, शारीरिक सेवा, मेरोमा त धन छैन, म 2 दिन आएर सेवा गर्छु भन्न सक्छन्। हाम्रोमा गाउँमा पहिला पृथ्वी परिक्रमाको मेला के के हुन्थ्यो, त्यति बेला अब त्यो प्रार्थना भवन बनाउने कुराहरू हामी सानसानै बालमण्डलीमा थियौँ, मिटिङ हुन्थ्यो र त्यहाँ छेउमा बस्दाखेरि आनन्द आउँथ्यो। एउटा मण्डली थियो, त्यहाँ चाहिँ 9 बजी मिटिङ बस्यो भने राति 2 बजीसम्म मिटिङ सकिँदैन थियो, किनभने उहाँहरू चाहिँ एकदम मतलब सबैजना हुने खाने अनि जम्मै मतलब केही न केही नोकरी भएकाहरू, कसैले कसैको कुरा मान्दै, अनि एउटाले कुरा राख्छ, अर्कोले काटिहाल्छ, अर्कोले काटिहाल्छ, यसो गर्दा हुँदैन उसो गर्दा हुँदैन भन्छन्, गर्दा गर्दै 2 बज्दा पनि हुँदैन थियो ढिलो। यतापट्टि अर्को मण्डली थियो, उसमा चाहिँ त्यो धेरै टाढाको कुरा हो। म त्यति बेला हाम्रै आफ्नै मण्डलीमा यसो बुझ्थेँ, म दाजुहरूसँग काकाहरूसँग जाइन्थ्यो नि बाहिरतिर पनि, अनि त्यता पनि भजन सजन गऱ्यो अरे, अनि अर्को के कार्यक्रम उनीहरूको मिटिङ राख्ने हुन्छ। सँगैमा अब त्यहाँ फेरि आफ्नोमा आएर मण्डली हेर्दाखेरि काका हुनुहुन्थ्यो, अनि मेरो दाजु, अर्को एकजना फुपूको छोरा दाजु, तिनजना बस्थे। अनि ड्याममा मन्दिरमा बसेर प्रार्थना भवन बसेर, ल है भान्जा काका, ल के के गर्ने गरौँ है, तपाईँहरूले जे भन्छ त्यही भयो भने उनीहरू बुद्धि लाउँदैन थियो। पर गएर गफसप मिटिङ भजन प्रार्थना गरेपछि अब मिटिङ सुरु गर्ने भनेपछि अब तपाईँहरू गर्नु न मिटिङ, के के हाम्रो नाममा के के आउँछ भन्नु भन्छन्। अनि त्यहाँदेखि अब त्यहाँ पोहोरको लिस्ट हेऱ्यो, कसले कति कति दिएको थियो, अब त्यसमा अलिकति 2-4 पैसा बढाउनुपर्छ किन महँगो बढ्दै गएको हुन्छ। अनि हो त्यस्तै लिस्ट बनाएर अनि त्यहाँदेखि तिनजना मिलेर तिनजना बसेर अब यसो गाउँको थाहा भइहाल्छ, पोहोर यति दिएको रहेछ, पोहोर 200 रुपियाँ पैसा दिएको छ, यसपालि 210 गरिदिउँ परेको छ नि त। अब अनि 210 होइन, त्यसको छोराले यसपालि नोकरी पाएको छ, त्यसको व्यापार राम्रै भएको छ, यसपालि धान निकै फलेको छ, 210 रुपियाँ पैसा र 10 केजी चिउरा पनि लेख्नुपर्छ। हो यसो हेऱ्यो, त्यसको त्यो छ, त्यसको छ, त्यो छ, त्यो छ भनेर मिलाएपछि अनि कसको चामल चिउरा कुट्ने मान्छे त्यो 6जना परिवार छ, तिनीहरू चिउरा कुट्नु सक्छ, यसको बिचरा छैन, यसको धान यसको चामल ठिकै छ, अब बिचरा कमाउनु छैन, उसको रोजी गरी खान्छ, यसले क्यास दिन सक्दैन, यसकोमा धान छ, चामल बनाउन सक्छ, हो त्यसो भए चामल मिलाएर कसलाई कति मार नपर्ने त्यस हिसाब गरेर एक आधा घन्टामा लिस्ट तयार हुन्छ। ल है अब सबैले सुन्नु है, कसका भागमा के के पऱ्यो, यहाँनिर यसो हामीले छुट्याएका छौँ। तर यदि कसैलाई मार पर्छ त्यस्तो भएछ भने गनगनाहरू गर्ने होइन, सिधै भन्नु ल है मलाई यो बेसी हुन्छ, जे गर्नु छ त्यो भन्नु, तर यो दिल दुखाउने गर्ने कुरा होइन, यो प्रेमले चल्ने हो। जति हामीले पोहोरको परारको 2-3 वर्ष अगाडिको लिस्टहरू हेरेर हामीले छुट्याइदिएका छौँ। कसैको त्यस्तो असर पऱ्यो भने भन्नु है भन्छ भन्छ सुन्छन् त्यहाँबाट। फल्ना यति चिउरा, यति चामल, यति पैसा, फल्ना यति पैसा मात्रै। अब दुईजना नोकरी गर्छन्, घरमा कोही पनि छैनन् अब, तर नोकरी गरेर पैसा त छ नि त, अरूको सँगैमा त्यहाँ 200 रुपियाँ, उनीहरूको 1000 रुपियाँ ल भनेर टक टक टक। त्यसको बेवा एनाउन्स गर्दा कि भेद खोल्ने होइन, आफूले अघि नै यसरी गरेपछि उसले भन्न केही पनि भन्न नसक्ने गरी बनाउनु पऱ्यो नि त पोइन्ट, नभए तर्क तर्क हुन्छ।
अनि त्यहाँदेखि सबै पढ्यो भयो, पढिसक्छन् सबै। अब भानिजारले भनिसकेपछि अब न भन्ने कुरो आएन भन्छन् नर्छन्। अनि र पनि लु मलाई चाहिँ अलिकति गाह्रो छ हौ भनौँ नि त, म 2 दिन यहाँ दिवाल लाउनु आउँछु, पैसा चाहिँ अलिक म दिनु सक्दिनँ, त्यहाँ छ नि त दियो लाउने काम पनि के के छ, अब मेनुअल पनि त छ, त्यो त आउनै पर्छ नि तपाईँ 2 दिन त, तपाईँ राजमिस्त्री भएर 2 दिन त आउनै पर्छ नि, त्यसो भए 4 दिन आउँछु नि त भन्छ, 2 दिन सेवा 2 दिन। ल अब त्यति गरेपछि त टाइट गर्नु भएन हो। यो सबै साह्रो आनन्द आउँथ्यो क्या त्यति बेला। त्यति बेला बिजुली पनि गएको थिएन, बिजुली पनि थिएन, टिभी सिभी थिएन, अनि के थियो, आनन्दै आनन्द थियो नि। अन्त कतैको केही छैन, टिभी छैन, बत्ती छैन, के छैन, उही हार्मोनियम छ, करताल छ, त्यही बजायो, त्यही मन्दिर, यताउता गऱ्यो त्यही मन्दिर, कति सजिलो। अनि त्यहाँबाट अब यति चाहिँ यति 500 सुन्दर साथ हुने हिसाबले गरे हो। त्यो दिन यदि बढ्यो, यदि अब खर्च बढ्ने सम्भावना भयो भने बढ्छ है, 1-2 केजी चामलहरू बढ्न सक्छ भन्नु। त्यति बेला वात्तै त चामल ल्याउनु सकिँदैन, अनि बढ्यो भने कसरी थाहा पाउनु? मेला चलाउनुको लागि म जिम्मेदारी, चामल थप्नुपर्छ कि पैसा थप्नुपर्छ कि के थप्नुपर्छ त्यो मेरो हिसाब किताब म क्लियर राख्छु। तर पछि थप्नु परेको खण्डमा चाहिँ मेला चलेर जान्छ, तर पछि हिसाबमा त्यस्तो पऱ्यो भने चाहिँ दिनुपर्छ, त्यो त भइहाल्छ नि। अर्कोले भन्छ ल पुगेन भने त थप्नु, उब्रियो भने चाहिँ के गर्ने भन्छ। अब उब्रियो भने फर्काउने हो, फर्काउने भने फर्काइदिउँला, तर समाजको हुन्छ त्यो चाहिँ भन्ने। त्यसै जक्स गर्छन्, मजाक गर्छन्। त्यति गरेर आधा घन्टा लिस्ट बनाउनु लाग्यो, आधा घन्टा सुनाउनु लाग्यो, 1 घन्टामा त मिटिङ सकिन्थ्यो भने। यतापट्टि हाम्रो बच्चा त्यस्तो थियो, किनभने त्यस्तो बुद्धि लडाउँथ्यो, त्यो श्रद्धा हो। विशेष मेरो काका अनि दाजु, अर्को एकजना दाजु भए यिनीहरू एकदम विश्वस्त व्यक्तित्व। अहिले एकजना दाजु छन्, मेरो दाजु पनि धाम जानुभयो, काका पनि धाम जानुभयो, चल्दैछ। अब त्यसैमा अहिले यहाँनिर 63वां वर्ष भएछ हौ पृथ्वी परिक्रमा बनाएको, भनेको म जन्मेको साल परेछ। 63वां वर्षको चाहिँ अहिले पृथ्वी परिक्रमा मनाउँदैछन्। ए सायद त्यहाँ पनि जानुभएछ त हौ। ठुलो गुरुको जमानामा मिटिङ बस्थे, धर्मसभाको मिटिङ भन्थे। म एक मिटिङमा पुगेको छु त्यहाँ। कसरी पुगेको छु भन्दा मलाई मामासँग काम थियो, मेरो आफ्नै मामा बजारमा, म सानै उसमा। अनि आमाले यस्तो यस्तो सामान ल्याउनु भयो भने त्यो सामान पाउने ठाउँ चाहिँ कहाँ भन्नुभयो, मैले बिर्सेँ। अनि मामा अगाडि जाँदै रहेछन्, अनि मामालाई भेट्नु भनेर गएर मामालाई सोध्नु है, मामा गएको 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 मन्दिरमा पुगेँ। अनि मन्दिर त मैले जानै थियो, ए मन्दिरमा आएको छन् बा त भने। मन्दिरमा जाँदा त उँभो त्यो मन्दिरको बाहिरपट्टि सिँढी थियो, भित्र पसेर नपसेर उँभो गएँ। म पनि पछि पछि गएँ। म भएर जाँदाखेरि त मिटिङ रहेछ। मामालाई भेट्नु गयो, मामा तीभित्र मिटिङमा बसिहाले। अब गुरुजीको दर्शन पर्सन त गर्नै पर्ने हो, बसेँ मेरो पालो पनि। ठुल्ठुलोको मिटिङ छ, बस्नु दिन्छ दिँदैन। तर म त कुनामा छेउमा बसिबसेँ, कसैले किन आइस भनेर मामालाई भेट्नु आएको भन्छु भन्छु भनेर चाहिँ मुख बनाइराखेँ। तर कसैले केही भनेनन्। मिटिङ भयो, कुनामा बसेँ। मिटिङमा गुरुजीले अनि त्यहाँ अब खसाखुसु खसाखुसु त के के मिटिङ भयो, गुरुजीले एउटा कुनै काम गर्नु छ, त्यो कामको लागि पैसा चाहियो, त्यसैको मेन चाहिँ त्यही हो। अनि त्यो फन्ड कलेक्सनको कुरा, त्यहाँबाट गाम्छा निकाल्नु भयो, यस्तो यहाँ राख्ने गाम्छा फिजाएर त्यसमा आफूले एक मुठी पैसा हाल्नुभयो। अब लु मैले सुरु गरेँ यो फन्ड, अब जसले जति सक्नुहुन्छ दिनुहोस् भनेर त्यो गुरुजीको अगाडि रुमाल फिजाएको थियो, गाम्छा थियो, सबैले हाले डङ डङ। अब कति कति हाले, के के हाले, कति भयो कुनै पैसा चाहिँ अब थाहा छैन। अब मैले हाल्ने त कुरै आएन, हामीले हालेको पैसा त त्यो गाम्छाले थाम्नै सक्दैन नि। त्यो त्यो गुरुजीको तौलियाले कहाँ थाम्छ हामीले हालेको पैसा। तर हो त्यति बेला मैले हेरेको छु त्यो दिल खोलेर बङ, गुरुजीले त बोल्नु मात्रै पर्थ्यो यो काम गर्नु छ भनेर, त साक्षात स्वरूप। र गाउँदेखि लिएर त्यसै कारण गुरुजीले 1000 रुपियाँ एक के भने चाहिँ 1000 रुपियाँ दिएँ गुरुजीलाई भन्छ भने, दियो भने मैले 1 रुपियाँ दिएँ भनेर सम्झिनु, 1000 रुपियाँ दियो भने मैले गुरुजीलाई 1 रुपियाँ दिएँ भनेर सम्झिनु। सम्झेपछि के हुन्छ, 1 रुपियाँ दिएको दिमागमा बसेपछि अहङ्कार आउँदैन भन्नुभएको छ। भनेपछि कहाँ मुस्किल रहेछ, दान पुण्य गरौँला गरौँला, तर चाहे ज्ञानको दान होस्, चाहे विद्याको दान होस्, चाहे धनको दान होस्, त्यो तर उसको पछाडि चाहिँ अहङ्कार उभिरहेको हुन्छ, त्यो चाहिँ सबैभन्दा खतरा भयो। त्यो शून्य भएर चाहिँ सेवा गर्नु पायो भने चाहिँ कोही कोही चाहिँ आत्माहरू हुन्छ नै, आफूबाट पनि खर्च नहोस्, अरूको पनि खर्च नहोस्। आफूबाट खर्च नहोस् भनेको चाहिँ आफूमाथि खर्च नहोस् भनेको, आफूमाथि चाहिँ अरूको खर्च नहोस्, अरूको दुःख नहोस् भन्ने। गुरुजीकै जमाना सबले चिन्नुहुन्छ पुरानोहरूले, भीम दाजु भन्ने हुनुहुन्थ्यो, रिटायर आर्मी। उहाँ गुरुजीको हिसाब किताबको समयको एक पैसा पनि यताउता छैन, सबै त्यो आरतीमा अब मान्छेले सुन्दर साथले आरती डङ डङ गर्छन्, अनि त्यहाँदेखि 4 आना 8 आना 10 पैसा 1 पैसा त्यहाँ त्यो हालेका हुन्छन् त्यो, अनि त्यो रुपियाँ रुपियाँ त त्यो छुट्याउँछन्, त्यो सिक्का त त्यो छानिरहँदैनन्। अनि त्यो आरतीको थालीमा सिक्का हुन्छ, अनि त्यो थालीमा चामल पनि हुन्छ, अनि बोरा थाप्नेले बोरा थाप्छन्, अनि त्यो सुई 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 हाल्यो, अनि दिनभरिमा त्यो सबै बोराहरू गर्दा एक बोरा हुन्छ है। अब त्यो बोरा अब भीम दाजुको कमरामा लानुपर्छ, अनि भीम दाजुले त्यो बोरा खन्याउँदै त्यो पैसा छान्ने, 1 पैसा 4 पैसा 10 पैसा त्यत्रो बोराको सबै गरेर, अनि बोरा फेरि जस्तोको तस्तो बाँधेर आइदियो, अनि हामीले त्यो बोरा लिएर किचनमा जानुपर्ने। तर पहिला आरतीको चामलको बोरा चाहिँ भीम दाजुकोमा त्यो 1 पैसा 2 पैसा निकाल्यो। त्यति बेला अब 1 रुपियाँ 4 आनाको आरती भनेको त ठुलो हो नि, 1 रुपियाँ त गयो गयो 4 आना त्यहाँ हुन्थ्यो, हो त्यस्तो खालको क्या। अनि पछि हित बितक सकेपछि भीम दाजु आरतीमा कति भएछ हौ भन्दाखेरि आरतीको मात्र एक महिनामा कति भएछ भन्दा पुरा हिसाब टक्क निकालिदिन्थ्यो क्या। बितक सक्दाखेरि हिसाब पनि क्लियर, खर्च पनि क्लियर, हिसाब इन्कम पनि क्लियर। उहाँको चाहिँ कस्तो स्वभाव थियो भन्दाखेरि यो आफ्नो लुगा कुर्ता फाटेको ओरेको पनि सिलाएर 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 लाउनुहुन्थ्यो। भीम दाजु अर्को नयाँ किन्नु नि हो, चलिरहेको छ त, चल्नु त चलिरहेको छ नि, यतै सिलाएको छ यतै सिलाएको छ। अनि लुगाले अब सेवा गर्छु भनेको छ, अनि उसलाई पुरै सेवा दिनुपर्छ नि भन्नुहुन्छ। अनि सुन्दरसाथले भन्यो भने त दिइहाल्नुहुन्छ त, सुन्दरसाथले दिन्छन् नि, सुन्दरसाथकोमा त्यसै आउँछ, पैसा दिनु पर्दैन, उनीहरूले पैसा दिनु पर्यो, अनि पैसामा पो आउँछ त, अनि पैसामा आउँछ हो, मेरो लागि पैसा लागेको लागेन कसैको, त्यो पहिला यसको सेवा सबै लिइसक्नुपर्छ भन्नु थियो। सिलाएर धोती फाटेको सिलाएर एउटा फ्लास फुटेछ, तातो पानी लिएर जानुहुन्थ्यो, फुटेछ, कहिले फुटेको भन्नु भएन। अब त्यो फुटेपछि अब फ्लास पानी चिसो खानु पऱ्यो होला के हो, सजिलो आयो, खोकी लाग्यो, हुँदै हुँदै अब घरमा उहाँ हेर्न गयो कमरामा, के भयो के भयो तपाईँको खोकी लामो लाग्यो त भन्दा खोइ के भयो, खै तपाईँको फ्लास छैन त, अस्ति फुटेको हजुर। ए अनि फुटेर चाहिँ त्यो अनि तातो पानी लिएर गयो, अब तातो राति बस्दैन, अब त्यो बस त्यही चिसो हो, चिसो पिउनु भयो अनि बिमार हुनुभयो।
अब यो चिसोको बिमार, अब दबाई चाहिँ खानु परेन। फ्लास किन्दाखेरि फ्लास भनेको त्यो ल्याइन्थ्यो, त्यो गरिन्थ्यो, त्यो बिमार लाग्दैन थियो। अब बिमार लागेपछि अब चाहिँ दबाई लागेन, पो अब फ्लास ल्याएर राखेर पानी सानी निकालेर दबाई सकायो। त्यो म माथि चाहिँ कसैको त्यो कुनै खर्च हुन्छ साह्रो, आफू कमाउनु छैन, केही गर्नु छैन, आफूमाथि मात्रै खर्च कसरी गर्ने, कसरी खर्च गर्नु सक्नु भन्ने। र एक तहमा उहाँलाई सबैले भित्रभित्र यसो अलिक ज्ञानीहरूले उहाँलाई भीम भाइ ब्रह्मसृष्टि भन्थे। अब आफूलाई त ब्रह्मसृष्टि भनेको के हो थाहा छैन, तर कथा चर्चा सुन्दा ब्रह्मसृष्टि परमधामको आत्मा भन्थे, सुन्ने चाहिँ सुनेको। तर पछि यसो चौपाई चलाउँदा ओर्दा यस्तै विषयहरूमा चाहिँ उहाँहरूलाई चिन्तन गर्दाखेरि चाहिँ लक्षणहरू हेर्दाखेरि हो जस्तो सेवा या चौपाईहरू आउँछन् मिल्छ क्या त्यो त। अब सद्गुरुको जमानामा हिरबाईको विषय लिएर अब कम्ती मिठो छैन, हिरबाईको होइन, त्यत्रोलाई भोजन बनाउने खिलाउने सेवै, र पनि त्यो अलिकति छस अहङ्कार पसेछ र त्यो पनि समाधान गरिदिइहाल्नु भयो। सानसानो त्यस्तो कहिले कहिले गल्तीले केही अहङ्कार, केही अहम, केही सो अफ या केही बडप्पन आयो भने चाहिँ परमात्माले त्यतिलाई जोगाइदिनुहुन्छ होला। तर अब श्वासै श्वास त्यस्तो छ भने त कति जोगाउनु हो, ल अलि स्थूल रूपमा गर्दै गर भनेर छोडिदिन्छ होला राज्यले पनि। एकाध सालमा एक दुईपल्ट त्यस्तो झडाङ झुडुङ भयो भने चाहिँ, जस्तो गाङ्गाजी भाइलाई एकैपल्ट आयो त उडाबाट त्यो राखिदेह भन्ने आयो नि, एकैपल्ट नोट भयो त्यो। तर अब दिनमा अब घन्टै पछि एउटै एउटै काममा अब अहङ्कार देखाउने त्यस्तो भयो भने त गाह्रै पर्यो। त्यो चाहिँ सुलसाल मात्रै होइन, घाटा पनि पर्छ होला कतिवटामा चाहिँ। सेवा गरे बापत सुलसाल हुने खालको पनि हुन्छ नि, सेवा गर्छ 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 अनि लास्टमा रिसाउँछ, अनि बराबरै भयो भने त। सेवा पनि गर्न पाइयोस्, हाँसी खुसी रहन पाइयोस्, कसैको ईर्ष्या नगर्न परोस्, कसैको कम्पिटिसनमा गरेको पनि होइन, तर सेवा चाहिँ बनोस्। कस्तो हुन्छ होला त्यो अन्तस्करणको। परमधामको कहानी चाहिँ त्यस्तो छ। र ब्रजमा आउँदाखेरि पनि थियो अलिअलि, रासमा त पुरै संसारै छोडेर गए। जागनीको ब्रह्माण्डमा चाहिँ परमधामको पनि छ, ब्रजको पनि छ, रासको पनि छ, जागनीकै ब्रह्माण्डको पनि सबै तहको छ यहाँ छ। अब तारतमबानी पनि छ। अब सदुगु सेवाको कहानी लिएर आउँदा परमधामदेखि लिएर सेवाको कहानी, ब्रज रासको कहानी, सद्गुरुको कहानी, प्राणनाथजीको कहानी, 12 मोमिनोको कहानी, पद्मावतीपुरी धाममा 11 वर्षसम्मको सेवाकै कहानी, कति छ हामीसँग हेर्नु त खजाना। अब यो सबै सेवा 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 सबै त्यो एक ध्यान र चिन्तनमा एक लाइन चाहिँ त्यो सेवाको मात्रै लिएर आएर चाहिँ प्राणनाथजीको मुखबाट चौपाई उत्रिनु, ब्रह्मात्माले लेख्नु, लेख्नुको लागि खाता ल्याउनु, लेख्नुको लागि राम्रो ह्यान्डराइटिङ हुनेहरूले चाहिँ चौपाई लेखायो भनेको छ त्यहाँ ड्युटीमा। फेरि राम्रो ह्यान्डराइटिङमा हुने चाहिँ यहाँनिर लेख, चौपाई लेख भन्दाखेरि त्यसो राम्रो ह्यान्डराइटिङ नहुने चाहिँ के गर्ने? उनीहरू त चौपाई लेख्नेहरू हो, राम्रो ह्यान्डराइटिङवाला हो, अब हामी त के कुखुरा लेखेको हो भनेर त्यो त सकिहाल्यो त्यति गरेर। अहिले चाहिँ त्यो हावापानी बेसी हो नि त। प्राणनाथजीको जमानामा चाहिँ अब थियो होला दुई चारजना, तर तिनीहरूलाई कसले उनीहरूको नम्बर कम्ती भएपछि त आफै हेपिन्छन्। नभएदेखि राम्रो ह्यान्डराइटिङवाला है तिमी यस लेख्नुपर्छ, तिमी अरूतिर समय बर्बाद गर्ने होइन भनेर उसको लागि राम्रो खाता, राम्रो मसी बनाएर जङ्गलबाट पात ल्याएर त्यो लहराहरू ल्याएर कुटेर सेवा मसी बनाएर डब्बा भरेर चाहिँ सामनेमा राखिदिने। अनि उहाँहरूले अब राम्रो ह्यान्डराइटिङवाला कसरी राम्रो आर्टिस्ट खालको हुन्छ, उनीहरूको स्वरूप साहेबको वरिपरि बाउन्ड्री लगाएर मजाको फुलको बाउन्ड्री बनाएर चाहिँ राखिदिने काम। कसैको त अक्षर राम्रो हुँदैन, तर कसैको फुलबुट्टा त राम्रो हुन्छ।
हो त्यो पनि मिलाएर राखिदिन्थे। त जसको जे कला छ नि त्यसमा परमात्मा दिएको जे छ त्यसैलाई फस्टाउने र अरू त्यसलाई सहयोग दिने क्या हो। त्यस्तो खालको चाहिँ एक दुसरेको पूरक भएर उसको त राम्रो हेन्डराइटिङ छ भनेर राम्रो हेन्डराइटिङ ल्याउँदै गएर आफ्नो राम्रो छैन भने बिचमा सट्टै कोरिदिने अनि उसको बदनाम गराउने भने त मैले माला एकदम राम्रो मलन जाबरलाई माला लगायो, रिस उठ्यो, त्यहाँ माला लुकाइदियो, त्यो इब्लिसले काम गरिहाल्छ नि। बहुत साह्रो छ सेवाको कुरो। श्रीराज श्रीराज श्रीराज, यो धरती नै त्यस्तो छ, अब कति फिल्टर गर्न सकिन्छ हामीले। जिन शुद्ध सेवा कि नै चौपाई यसरी आउँछ। प्राणजीलाई अब यो कहाँबाट चाहिँ यो चौपाईको लागि आयो भन्दा आफ्नै जमातबाटै निकाल्नु भएको यो, किनभने उहाँको जमातमा ब्रह्मसृष्टि मात्रै थिएनन्, ईश्वरी र जीव म्याक्सिमम जीव थिए। अब जीवलाई पनि बाउ ब्रह्मसृष्टिमा थियो होला, अब श्रीमती ईश्वरीमा थियो होला, अब नानी अब कस्तो थियो, अब धुन्धुकारी थियो होला अब। तर जम्मै प्राणजीको पछाडि हिँड्दै हिँड्नको लागि अब बाउ अब पुरै अब प्राणजीको सेवामा ब्रह्मसृष्टि दर्जा, ईश्वरी भएकोले गर्दाखेरि श्रीमतीलाई उनलाई सहयोग दिनलाई उनी पनि साथमा छन्, तर छोरो छोरी छोराछोरी जीव सृष्टि होलान्। अब त्यस्ता जमातहरू पुरा छन् प्यारे सुन्दर साथी। त्यसले गर्दा आफ्नै जमातबाट प्राणजीले यहाँ बहुत कुरो सम्झाउन भ्याउनु भयो। साथ मोहे सम्झाएँ भन्नुभएको छ नि, मैले सुन्दर साथलाई सम्झाएँ सम्झाएँ सम्झाएँ, अन्तिममा सुन्दर साथले मलाई सम्झाइदिए अरे। भनेपछि कस्तो कस्तो सुन्दर थियो सुन्दर साथ, प्राणजीले त्यसै त भन्नुभयो नि, साथ मोहे सम्झाएँ, सुन्दर साथले मलाई सम्झाइदियो भने। अब यो सेवाको कुरो पनि त्यस्तै हो सुन्दर साथजी। अब त विदेशतिर यसो यता अब भारतमा पनि आइसक्यो होला जग्गा जग्गा, विदेश रोबोटले सबै काम गर्छ, के सेवा गर्ने, भात पकाउनु रोबोट, चाबी लगाएर छोडिदिएर सबै गर्छ रोबोटले। अब एआईले जम्मै कथा चर्चा गरिदिइहाल्छ, कोही गुरुलाई सोध्नु पनि पर्दैन, उसले भन्दा राम्रो गरिन्छ, गुरुले भन्दा राम्रो बताउँछ। गुरुले त के सोधेको उत्तर दिएन, पैसा माग्छ, मान सम्मान गर्छ, के गर्नुपर्छ, एआईलाई सेवै गर्नु पर्दैन, उसले सब बताइन्छ। अब हात्तीले कथा गर्न थालेपछि हाम्रो पनि काम छैन, बाँदरले त गर्न थालिहाल्यो, मोबाइलतिर देखिन्छ नि बाँदरले पनि कथा गर्दै गरेको। हनुमानजी साक्षात आएर हनुमान चालिसा पाठ गर्दैछन् भन्दै। अब म्युजिसियनहरूको अब काम छैन, त्यो सबै भरेर पठाएको छ। अब यो कहाँबाट यो भयो? हुनु त मान्छेकै दिमागको हुनु चाहिँ परमात्माले कसलाई के के दिएर पठाएको छन्, फिल्टर हुँदै आउँदैछ। श्रीराज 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 श्रीराज। यो संसार लौकिक प्रगति त आफ्नो जग्गामा छ, यहाँ ब्रह्मानन्द र त्यो प्रेम सेवाको कुरा छ, भावनाको कुरा छ, आत्मानन्दको कुरा छ, परमानन्दको कुरा छ। त्यो चाहिँ अब संसारको यो लौकिक आर्टिफिसियल वस्तुले जुन बनाएको छ त्यो शारीरिक सेवा गर्लेला, शारीरिक सबै गर्देला, तर जुन भावनासँग मिश्रेर जुन छ नि त्यो चाहिँ अब विज्ञानले पनि क्रिएट गर्न सक्दैन। त्यो भावना फिलिङ भन्ने कुरो चाहिँ अब सक्दैन नि त। फिलिङ छ नि जुन नानीलाई हुर्काउँछ मिसिनले, तर नानीलाई त्यो ममत्व भन्ने जुन छ, वात्सल्य भन्ने जुन छ, त्यो चिज कहाँ हुन्छ? तर अब उसलाई पनि रोबोटले हुर्काएको, उसलाई पनि रोबोटले, त्यसले गर्दा त्यो पनि एउटा रोबोटै रोबोट। कहाँसम्म समाज जान्छ, अब दुनियाँ जान्छ, हेर्दै जाउँ। प्राणनाजीको जमानामा चाहिँ जिन शुद्ध सेवा किनै किन भन्नुभयो, नाकजु सम्झे बात नसम्झाउँदा सम्झिन्छन्। सो कायको गिनावे आप साथमा, आफूले आफूलाई किन सुन्दर साथमा गर्नु। जिन शुद्ध न सुपन साक्षात। यो जिन शुद्ध न सुपन साक्षात भनेर चाहिँ ठुलो कडी हाल्नुभयो यहाँनिर। सबैले अहिलेसम्म गरेको सेवाको महिमाको कुराहरू सबै मान्य छ एकदम। मैले एक दुईवटा अहिले गीता भागको कुराहरू गरेँ, तर प्राणजीमा यो त्यही सेवाकै कुरा गर्नु भने त अब भक्तहरूले गरेको सेवाहरू कमी छ र। तर एउटा कुरो भन्नुभयो, जिन शुद्ध न सुपन साक्षात, यो सेवा सपना सम्बन्धी हो, यो सेवा साक्षात परमधाम सम्बन्धी हो भन्ने चाहिँ छुट्याएनन् कि क्या हो पहिलाको सेवावालाहरूले। हो, त्यहाँ चाहिँ कडी छोड्नु भयो है। सो काहेको गिनावे आप साथमे जिन शुद्ध न सुपन साक्षात भनेपछि परमधामको ब्रह्म आत्माहरूले धरतीमा सेवा त बुझ्नै आएको हो, तर सेवा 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 कसको दृष्टान्त लिएर चाहिँ ब्रह्म आत्मा अगाडि बढ्ने होला है? अब कसको इक्जाम्पल दिएर बढ्ने? हनुमानजीको सेवा, उद्धवको सेवा, मीराबाईको सेवा, सूरदासको सेवा, चैतन्य महाप्रभुको सेवा भाव, कति छ कति यस्तो सेवाको उदाहरणहरू। ध्रुवको, प्रहलादको तपस्या गरे पनि त सेवै छ परमात्मालाई प्राप्त गर्नको निम्ति। अब यो परमधामबाट आएको ब्रह्मात्माहरूले यसरी उसको सेवा उसको सेवा उसको सेवा गरेर त्यो सिकेर सेवा गरेर, तर सुपन न साक्षात, जिन शुद्ध न सुपन साक्षात, त्यो सेवा गर्ने सपनाको एरियाको हो कि जागृतको एरियाको हो? हो छुट्याउनु सकेन भने त सेवा त गरेन गर्नु त रिजल्ट आएन। किनभने अहिलेसम्म तारतम्य हृदयमा आउनु भनेको सेवाकै फल हो। तारतम्य आइपुग्नु भनेको नै जीवको पहिला पहिलाको निस्वार्थ सेवाको पुण्य रहेरै आएको हो। अब यहाँ आइसकेपछि तारतम्यमा आइसकेपछिको सेवामा परमधामको भाव लिएर गर्दैछ कि ब्रजको भाव लिएर गर्दैछ कि रासको भाव लिएर गर्दैछ कि कहाँको भाव लिएर गर्दैछ, कि यहाँ स्वर्ग पाउने भावले गर्दैछ कि वैकुण्ठ पाउने भावले गर्दैछ कि के भावले गर्दैछ, त्यो चाहिँ क्लियर भएन भने सेवाको त केही अर्थै रहेन। सेवाको त एउटा लक्ष्य छ। मेरो काम मलाई केही मतलब, मलाई सेवा गर्नु मतलब बहुत राम्रो हो, तर शास्त्रमा महापुरुषहरूको के छ सन्देश? त्यो सपनाभित्रको हो कि सपना बाहिरको हो कि कहाँ लक्ष्य राखेर सेवा गर्नुपर्ने? गर त गर, सेवा गर्नु त्यही हो, तर ज्ञान। त्यसै कारण जिन शुद्ध सेवा किन, शुद्ध भनेको त खबर, ज्ञान, बुद्धि प्रदान त भएको भएन। नाकजु सम्झे बात, बुद्धिकै कुरा, सम्झिनु बुद्धिकै फ्याकल्टी काम हो। सो कायको किनावे आसातमा जिन शुद्ध न सुपना, शुद्ध भनेको ज्ञान खबर, जसको ज्ञानै छैन सपना हो कि साक्षात हो, जस सम्झाउँदा पनि सम्झिँदैन। न शुद्ध सेवा, सेवाको विषयमा खबरै उसलाई विवेचनै छैन भने काहेको किनावे साथमा, उसलाई सुन्दर साथको गन्तीमा किन राख्नु? सुन्दर साथ भने त छुट्याउनु सक्नु पर्यो, यो सपनाको सेवा हो, यो जागृतको सेवा छुट्याउनु सक्नु पर्यो भनेर पो पहिल्यै चाबी लगाइदिनु भयो। त्यसो भए सेवाको विषयमा त ब्रज गोपीको त एकदमै उच्च छ नि त शास्त्रमा, उहाँको चाहिँ सपना हो कि साक्षात हो?
हो, त्यही कुरो सोध्छौ कि भनेर यत्रो भूमिका बाँधेको। ब्रज गोपीको तिमीले ल्याएको उदाहरण, किन सुखदेवले हात जोडेका छन् ब्रज गोपीको सेवाको विषयमा सबैले, त्यसले गर्दाखेरि तिमीले ब्रज गोपीको कुरा ल्यायो, धेरै बाहिर शास्त्रमा कुरा भएको हो, यही मैले भन्न चाहेको। ती ब्रज गोपी चाहिँ को हुन् भन्ने कुरो थाहा छ? त्यो थाहा छैन। हो, त्यो चाहिँ पहिला पक्र न। ब्रज गोपीलाई तिमीले ल्यायो नि सेवाको विषय ल्याएर, हो ब्रज गोपी को हुन् पहिला, उनको वंशावली, उनको खानदान, उनको घराना पहिला बुझ। ब्रज गोपी भनेको दिव्य परमधामको ब्रह्मात्माहरू हो। अब साक्षातको कुरा आयो कि आएन? सपना र साक्षात छुट्याउनु पर्दाखेरि ब्रज गोपीको कुरा आउँछ, ब्रजको सेवा रासको सेवा भनेर आउँछ, त्यो लीलाको सेवा भनेर आउँछ, अनि परमात्मासँग भोजन लीला गरेको कुराहरू आउँछ, श्रीकृष्णलाई दुध पिलाएको कुराहरू आउँछ, श्री गोपी श्रीकृष्णलाई भोक लागेकोलाई भोजन गराएको कुराहरू आउँछन्। त्यसले गर्दाखेरि तिनै श्रीकृष्ण चाहिँ को हुन्? तिनै श्रीकृष्ण ब्रजरास भएर कता गए? अहिले जागरणीको ब्रह्माण्ड यानि अहिले आफू भएको ठाउँमा श्रीकृष्णको लीला छ कि छैन? तिनै श्रीकृष्ण चाहिँ के भएर आयो? सद्गुरु भएर पो आयो कि बा? त सद्गुरुले देखाएको बाटोको सेवा परमधाम साक्षात सेवा हो। परमधामको यात्रा बनाएर लक्ष्य बनाएर हिँडेपछि आएका बाधाहरू सहन गर्नु पनि सेवा हो। अगाडि त सद्गुरुसँग सत्सङ्ग भएर परमधामको कुरा गरेपछि अगाडि जे पनि आपत्ति विपत्ति जो पनि आउँछ त्यो सबै परमधाम लक्ष्य गराउने नै हो। त्यसले गर्दा पहिला सपना र साक्षात चाहिँ विवेचन गर्ने बेला हो नि त। त्यति नगरिकन सेवाको भाव आउँदैन। त बुझाउन पनि खोजेको भनेर चाहिँ पहिलो चौपाईमा सुपना र साक्षातको कुरा ल्याएर चाहिँ अलिकति दिमागमा शङ्का जरुर हालिदिनुहुन्छ। यहाँ संसारमा जीव सृष्टिको नै भरमार सेवा छ, ब्रह्म सृष्टिको त बरु अलिअलि कसो कसो होला, जीवको त अत्यन्त छ सेवा। तर सपनामा जति नै मैले भात बाँडे पनि जागृतमा त केही पनि आउँदैन नि। सपनामा जति नै मैले दान पुण्य गरे पनि जागृतमा त छैन। त्यसले गर्दाखेरि जागृतमा गरेको सेवाको चाहिँ किमत हुन्छ, सपनामा गरेको त हुँदैन। त्यसले गर्दा होल सृष्टिमा संसार बनियो त सपनाको एरियामा गरेको सेवा कहाँ चाहिँ कहाँसम्म हो, कहाँ लक्ष्य गरेर गर्नुपर्ने सेवा हो, त्यो तारतम्यले बतायो। अब तारतम्यले बताएको सेवा दिव्य परमधामको लक्ष्य हुन्छ। अब गर्न त यहाँ सेवा गर्नुपर्ने त त्यही हो, तर भावना चाहिँ परमधामसँग जोडेको हुन्छ, लक्ष्य परमधामसँग जोडेको हुन्छ। त्यसले गर्दा यो सेवाले, तारतम्यद्वारा बताइएको सेवाले चाहिँ जागृत स्पर्श हुन्छ। हो, त्यो कुरो नजानिकन सुन्दर साथ कायको गिनावे आप साथमै, त्यो त अन्य आम जनताले गरेको जस्तो भइहाल्यो। फेरि यसको मतलब जानेर बुझ्नु मात्रै भनेको होइन, सेवा गर्नुभन्दा पहिला तारतम्य बुझ, या तारतम्य बुझ्दै जाऊ, सेवा गर्दै जाऊ। तर अन्तिममा त तारतम्यले देखाएको सेवाले नै आत्माको, तारतम्यले बताएको बाटोबाट नै सेवाको फल हुन्छ है भनेर चाहिँ बात अलिकति छेड्दै राख्नु भएको छ। अब अगाडि अलिकति व्यवहारिक ज्ञानहरू जान्छन्। कमरा बाँधे देखादेखि। अब यहाँ चाहिँ त्यो सेवाको परिपाटीहरू, सेवा अब जे भए पनि सेवा यही हो भन्ने कुरो होइन। धनको सेवा होस्, जनको सेवा होस्, जे पनि शारीरिक मानसिक जो पनि होस्, तर कम्पिटिसन गरेर आउँछ नि। त्यसले 1 लाख रुपियाँ दिने, म 2 लाख दिन्छु, के कमी हो? त्यस्तो खालको कम्मर बाँधे, कम्मर बाँधे भनेको हिम्मत गर्नु, सेवाको लागि अग्रसर हुनु, तर देखादेखि यसले यति गरे यति म किन गर्नु हो त्यस्तो। उसैले पहिला उसले लेखाओस् न, कति ल्याउँछ अनि म लेखाउँछु भन्ने त्यस्तो पनि हुँदैन। पहिला उसले गरोस्, त्यहाँ हामी ऊ आफू चाहिँ नगर्ने, हामीलाई चराउने भन्ने हुन्छ। रहस्यमजी रहस्यमजी। ल ए सुन्दर साथी, अब जति नै गरे पनि यस्तै हो। चौपाई दोहोऱ्याएँ। जिन शुद्ध सेवा कि नहीं ना कछु सम्झे बात,
शुद्ध कछु सम्झे बात।
सो कायको गिनावे आप साथ में।
कायको गिनावे आप साथमे।
जिन शुद्ध ना सुपना साक्षात, जिन शुद्ध ना सुपना साक्षात।
बिना सपना साक्षात।
बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज।